सक्नुहुन्छ। अहिले चाहिँ हामी गल्छी आइपुगेका छौँ साथीहरू। अहिले चाहिँ हामी साथीहरू मलेखु आइपुगेका छौँ। सिमेन्ट फ्याक्ट्री यता म आइपुगेँ। गन्ज्याङ मुन्द्रुङ मन्द्राङ मुन्द्रुङ गर्दै हामी चाहिँ अहिले यहाँ लोड गर्ने ठाउँमा आइपुगेका छौँ साथीहरू। कति पसिना आएको छ, के छ नेपालमा हालत। अहिले चाहिँ हामी साथीहरू इन्ट्री भइसकेका छौँ, भित्र छिरेका छौँ होइन। अब जाँदैछौँ। यस्तो सेफ्टी बेल्ट लाउनु पर्दो रहेछ साथीहरू। यता हौसी सिमेन्टको लोड भयो साथीहरू। अब चाहिँ हामी निस्कियौँ साथीहरू। हेलो यहाँ नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक भ्लग। र आज चाहिँ हामी उत्तम र म चाहिँ सिमेन्ट लोड गर्न जाँदैछौँ। हामी चाहिँ सिमेन्ट चाहिँ यता मलेखुबाट भित्र जाँदैछौँ। र अहिले चाहिँ हामी यहाँ मछेरे खोला आइपुग्नु लाग्यो साथीहरू। बाटोको हालत देख्न सक्नुहुन्छ है, धुलो एकदम उडेको छ। गुरुजी यता गाडी चलाउँदै हुनुहुन्छ, म चाहिँ यसो भिडियो चाहिँ गर्दैछु। आमामा धुलो त देख्न सक्नुहुन्छ धुलो। म अलि अगाडि बस्नु पऱ्यो यार। अहिले चाहिँ बाटो एकदम जाम छ है साथीहरू। माथि चाहिँ नाडुवातिरको बाटो र अनि अस्ति जुहेलाको पुल चाहिँ भत्केको भएर चाहिँ बाटो जाम छ साथीहरू। विचार गरेर यात्रा गर्नु होला। बाटो चाहिँ मर्मत कार्यक्रम भइरहेछ, भत्किने भत्किरहेको छ, कहिले बन्नु यो। यहाँ चाहिँ लेदो आज त हिजो। के छ त अनि गुरुजीको हलिचलले?
के हुन्छ यस्तै हो।
गर्मी छ होइन?
गर्मी छ, धुलो पनि उडेको छ, बाटो राम्रो छ, नेपालको
नेपालको बाटो चाहिँ यस्तै हो साथीहरू, 4बाट 5 हालेपछि फेरि 4 हालिहाल्नु पर्छ। अझै 1-2 वर्ष लाग्छ होला है। जाम देख्न सक्नुहुन्छ, धुलो जाम।
अहिले चाहिँ हामी गल्छी आइपुगेको छौँ साथीहरू। यो चाहिँ गल्छी बजार भइहाल्यो। ए गल्छीमा नि बाटो कहिले नबन्ने भयो यार, छ्यात। भन्न त बनिहाल्छ नि, तर मलाई गाडी चलाइदिएकोबाटै बाटो यस्तो भए कहिले सधैँ भेटेन। यता चाहिँ ग्यारेजहरू छ है साथीहरू गल्छीमा पनि। अगाडि टेलर दौडिरहेको छ साथीहरू। विदेशमा चाहिँ सत्ता भनिन्छ, यता चाहिँ टेलर हो दौडिरहेको छ। बाटो बन्दैछ साथीहरू। अबको 2 वर्षभित्रमा चाहिँ पुरै क्लियर, पृथ्वी राजमार्ग पुरै क्लियर हुन्छ साथीहरू। अहिले चाहिँ हामी साथीहरू मलेखु आइपुगेका छौँ। सिमेन्ट फ्याक्ट्री यता म फर्स्ट टाइम जाँदैछु है, तपाईँहरूलाई पनि देखाउँदैछु। आज चाहिँ साथीसँग हो। यो चाहिँ बलक फ्याक्ट्री है साथीहरू।
कहाँबाट आउनु?
साथीहरू फाइनली आइपुग्यो। गन्ज्याङ गुन्द्रुङ मन्द्राङ मुन्द्रुङ गर्दै हामी चाहिँ अहिले यहाँ लोड गर्ने ठाउँमा आइपुगेका छौँ साथी। यो चाहिँ हङछिङ भन्ने सिमेन्ट रहेछ। यहाँ मलेखुबाट 13 किलोमिटर रहेछ। यो ठाउँको नाम के रे केटा?
पाल्पी।
ताल्ती भन्ने ठाउँतिर रहेछ साथीहरू। हामी चाहिँ आयो, अब फटाफट लोड गर्छौँ र फटाफट हामी चाहिँ निस्किहाल्छौँ, किनकि हाम्रो चाहिँ लोडिङ आइसकेको छ होइन। अब हाम्रो गुरुबा चाहिँ गएर लोडिङ स्लिप काटेर आउनुहुन्छ र चट चलाएर लोडिङ गरेर हामी चाहिँ निस्किनेछौँ। गाडी वेटिङमा छ अलिअलि। कम्पनी यस्तो छ साथीहरू। जाने हो र, चल भाइ चल
करेन्ट खानु होइन,
खान्न
कति खानु
नखाउला, गर्मीले पाक्न लाग्यो केटा। आमा गर्मी त पुरै छोडिदेऊ, यस्तो पाक्छ।
त्यहाँ लौरो हुन्छ होइन, त्यो लौरो राखेर सुत।
मलाई हेर्नु साथीहरू कति पसिना आएको छ, यस्तो छ नेपालमा हालत। अहिले चाहिँ हामी साथीहरू इन्ट्री भइसकेका छौँ, भित्र छिरेका छौँ होइन। अब यहाँबाट चाहिँ गेट पास पनि भयो अनि लोडिङ स्लिप पनि आइसकेको छ र अनि काटा पनि गऱ्यौँ। अब हामी दुईजना चाहिँ लोड गर्न जाँदैछौँ। यस्तो सेफ्टी बेल्ट लाउनु पर्दो रहेछ साथीहरू। यता हौसी सिमेन्टको चाहिँ कम्पनी देख्न सक्नुहुन्छ। यो चाहिँ हो हौसी सिमेन्ट, मलेखुबाट भित्र 13 किलोमिटर भित्र रहेछ साथीहरू। कहाँ लोड गर्ने हो?
के फर्का खानु हो
ल हाम्रो चाहिँ यहाँ लोडिङ हो, त्यो डिब्बा गाडी अलि लोड भयो साथीहरू। अब चाहिँ हामी निस्किन्छौँ है। अब भ्लग चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। अब कस्तो के कसो भयो है, नेपाल आएपछिको भ्लग हो यो चाहिँ।
हौसी सिमेन्ट यता मलेखुबाट भित्रको हो साथीहरु। गाडी चाहिँ यही हो है साथीहरु, गाडी चाहिँ यही हो हाम्रो। गुरु चाहिँ उहीँ हो, उत्तम लामा भन्ने हो टाटाको। ल त साथीहरु, अब यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। भिडियो के कसो भयो होला, अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले लाइक गर्नु, सब्सक्राइब गरिदिनुहोस्।